चाहिँ किन आउनु मन लाग्यो भने यो विचारसँग जोडिएको पार्क हो क्या। यो मनोरञ्जनसँग मात्र छैन, विचारसँग जोडिएको छ, श्रमसँग जोडियो नि त।
जोडियो।
विचारसँग जोडिएको चिज ब्युटिफुल हुन्छ क्या।
हामीले केही गर्न नपाए पनि यसलाई सम्मान त यसरी आएर आइदिनु सम्मान हो नि त, होइन?
हो नि, ठुलो कुरा हो नि।
धरानको बजारमा माया बस्यो एकै नजरमा, ए माया धराने, ए माया धराने।
साथीहरू, आज चाहिँ हामी धरानसम्मको यात्रामा छौँ र अहिले चाहिँ काँकरीभिट्टाबाट हामी निस्किसकेका छौँ। यहाँनिर ज्ञानेन्द्र सर, मोहन सर र यता हामीलाई रिसिभ गर्न आउनुभएका साथीहरू र आसामबाट चाहिँ हाम्रो तेजपुरबाट आउनुभएको छ ज्ञान सर र मसँग चाहिँ उहाँ हुनुहुन्छ। आज रमाइलो यात्रा चाहिँ हुने भयो।
नमस्कार हजुर।
र यो चाहिँ धरानको यो तेस्रो अन्तर्राष्ट्रिय साहित्य महोत्सवमा चाहिँ हामी साहित्य तथा संस्कृति महोत्सवमा सहभागी बन्न जाँदैछौँ। अहिले चाहिँ यहाँनिर बिर्तामोड आइसकेका छौँ र बिर्तामोडमा चाहिँ यहाँनिर होटल खोलामा चाहिँ साहित्य चौतारी भन्ने संस्थाका प्रतिनिधिहरूसँग भेटघाट र चियापानीको व्यवस्था रहेछ र हाम्रो यहाँनिर ज्ञान सर पनि हुनुहुन्छ र अन्य साथीहरू सबैजना हामी लाग्दैछौँ। ज्ञान सर, यहाँनिर हाम्रो राजकुमार सर र यहाँ चाहिँ हाम्रो यता बिर्तामोड पार्टीले हामीलाई स्वागत गरिराख्नु भएको छ।
हामी यसो लाइन मिलाउँदा है ल, सबैजना ल। ल, एकचोटि ताली बजाउँ है। सबै सबै संस्थाको।
प्रवीण काले।
राम्रो घुम्न पाइएको है।
स्थल चाहिँ आइपुगिसक्यो र यस तेस्रो धरान साहित्य तथा सांस्कृतिक पर्यटन महोत्सव 2082मा चाहिँ आइसकेका छौँ हामी चाहिँ। यस्तो लागिसकेको अवस्था हो यो। यहाँदेखि गेट छ, गेटबाट चाहिँ हामी भित्र जानेछौँ र हामीलाई ल्याउने बस चाहिँ त्यहाँ छोडिसक्यो। यो चाहिँ छ।
होइन, अब यहाँ नेत्र सरलाई भनेको छु मैले, उहाँले पठाउनुहुन्छ मान्छे।
कार्यक्रम स्थल। यहाँ चाहिँ एकदमै युनिक कुरा देखियो। कार्यक्रम सकिसकेको छ। यहाँ रुद्राक्षको माला धारण गरियो र आज रामनवमी सबैजना शिव भइरहेछन्।
देशमाथि मोहन भाँचिरह्यो मेरो बाहुबली छिमेकी, देशमाथि मोहन भाँचिरह्यो मेरो बाहुबली छिमेकी।
नेपालको नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति तथा एकदमै मेरो प्रिय कवि भूपाल राई दाजुसँग पनि भेट भयो धरानमा र उहाँलाई चाँडै हामी सिक्किम पनि बोलाउँछौँ मिठो कविता र उहाँको विचार सुन्नको लागि। र खुसी लागेको छ दाजु।
हवस्, धन्यवाद, धन्यवाद।
नानालाई पनि भेटेँ आज चाहिँ मैले, अचानक पो भेटेँ त नाना र भाइको।
भिडियो?
भिडियो।
म चाहिँ फोटो भनेर।
कविता, अब नानाले कविता सुनाइहालेको छैन।
मेरो टर्न आउँदैछ।
म यतिकै ठिकै थिएँ, तिमीले मलाई गतिशील बनाउन चाह्यौ र बन्यो भन्यो मलाई पानी। म बेप्रवाह बग्न थालेँ आफ्नै बाटो, तर पछ्याउन नसकेर तिमी आफै डरायौ। त्यसपछि मलाई आफ्नै रहरको भाँडामा खन्यायौ र एउटा नयाँ आकार दिने कोसिस गर्यौ। त्यो आकारमा सायद आफ्नो अनुहार हेऱ्यौ, आफै डरायौ। मेरो बेरौपन पनि त तिमीलाई मन परेको थिएन। मेरो बेरौपन पनि त तिमीलाई मन परेको थिएन।
अनि खनायौ पानीमा एक एक गर्दै इन्द्रेणी रङहरू। बुद्धु, तिमीलाई कस्तो छार्न भएको? पानीको पहिलो धर्म भनेको पोखिनु हो। हो, म तिमीमै पोखिएँ। तिमी रङहरूमा नराम्रो तरिकाले लटपटियौ। अब त्योभन्दा पर तिमी डराउने ठाउँ नै छैन। माफ गर, माफ गर प्रिय, म तिम्रै रहरको बन्दी छु। धन्यवाद।
लिट्टी चोखा खाँदैछौँ। यहाँ भूपेन दाजु, यहाँ निमेश निखिल दाजु, यहाँ मोहन सर र यहाँ हाम्रो ज्ञानेन्द्र सर हुनुहुन्छ। चाहिँ अहिले हामी चोखा खाँदैछौँ यो धरान अन्तर्राष्ट्रिय साहित्य महोत्सवमा। धरान बसाइको दोस्रो दिन र अहिले चाहिँ म चर्चित कवि विमल गुरुङ स्मृति पुस्तकालयमा आइरहेको छु र कवि विमल गुरुङका बाबाले चाहिँ यो ढोका खोलिदिनु भयो। खासमा आज शनिबार, छुट्टीको दिन, तर उहाँले हामी आएको भनेर चाहिँ स्वागत गर्नका साथै उहाँले यो पुस्तकालय देखाउनु हुँदैछ। यसलाई चाहिँ विमल गुरुङ कविको नामको स्मृतिमा हो र यहाँबाट चाहिँ विमल गुरुङ स्मृति पुरस्कार पनि प्रदान गरिन्छ। यस्तो छ यो चाहिँ। धेरै धेरै अभिनन्दन सम्मानहरू पनि रहेछ। र चाहिँ हाम्रो सिक्किमका लेखक टिभी चन्द्र सुब्बाको विश्वमा मानव सभ्यता, जातीय बृहत इतिहास र संस्कृति र परम्परा भन्ने किताब पनि यहाँनिर पुस्तकालयमा चाहिँ उपलब्ध रहेछ हाम्रो पाठकहरूको लागि चाहिँ। यो चाहिँ हो 2300 पेजको किताब र 5.5 किलो त्यसको वजनै छ। एकदमै बृहत किताब। यो चाहिँ पुस्तकालय एकदमै बृहत छ, एकदम ठुलो छ पुस्तकालय चाहिँ। यो अगाडिबाट सानो देखिन्छ, तर एकदमै देश विदेशबाट चाहिँ यहाँ आएर पुस्तकहरू दिने पनि गरिन्छ र यहाँ विमल गुरुङको नाममा चाहिँ यहाँनिर पुरस्कार पनि दिने व्यवस्था पनि छ। विमल गुरुङ, कवि विमल गुरुङ स्मृति साहित्यिक पुरस्कार। र यो चाहिँ उनको बुबाले स्थापना गर्नुभएको, जो चाहिँ कवि विमल चाहिँ सानै उमेरमै बितेर गए, युवा अवस्थामै बितेको। त्यसले गर्दाखेरि उनको सम्झनामा पिता पूर्णबहादुर गुरुङले चाहिँ यो गर्नुभएको।
कालमै मैले म स्थापना गरेँ भनौँ न।
हजुर।
खासै म 47मा आएको थियो। 47 म फेरि 48 सालमा त्यही मलाई फेरि नोकरीमा बोलाएको थियो कि। 48 सालमा म ब्रुनाई गएँ। 9 गते छुट्टी वैशाखको। म अन्त काम सुरु गरेँ, 9 गते छुट्टी 10-12तिर मैले काम सुरु गरेँ। र 24 गते त घटना भइहाल्यो। घटना भएपछि अब मलाई चिठी आयो, चिठी आएपछि मैले नोकरी छाडेँ।
अहिलेसम्म कतिजनालाई पुरस्कार दिइसक्नु भएको छ?
पुरस्कार त यो अहिले त्यो ठुलो पुरस्कार त मैले भर्खर 3 साल भयो।
ए।
त्यो 2 लाख दिने थियो। नभएदेखि त त्यो अरू त सम्मान र कविता गोष्ठी, महोत्सव अब 52 सालदेखि सुरु गरेको।
अभिनन्दन। प्रतियोगिता।
48 सालतिर चाहिँ कविता गोष्ठी गरेँ सुरु गरेँ होइन। त्यहाँ 52 सालदेखि चाहिँ मैले महोत्सव बनाएँ। अरूलाई पनि बाहिरकोलाई पनि समेट्यो भनौँ न। अब भित्रबाट मात्रै के गर्ने भनेर अहिले अब त्यस्तो छ। अब जानी नजानी फेरि म पनि अलिक कहाँको बाटो हराएँ।
मसँग चाहिँ सिक्किमबाट टिभी चन्द्र सुब्बा दाजु पनि हुनुहुन्छ।
अब टिभी चन्द्र सर पहिला आउनुहुन्थ्यो, त्यहाँबाट उहाँहरूको यसो सहयोगले पुस्तकालय
साहित्यको मन्दिर हो नि त पुस्तकालय भन्ने।
अहिले अब फेरि त्यो अहिले मेरो भतिजा चाहिँ अब यहाँको लागि राखेको मैले। गाउँको विराटनगर छ।
गुरुङको आफूले पढेको किताबहरू पनि यहाँनिर बुवाले चाहिँ सुरक्षित राखिदिनु भएको छ। र एकदम कलिलो उमेरमा तर उहाँले सबै थिचेल्नु भएको रहेछ। र उहाँको यो पुरानो किताबहरू विशेष गरेर यहाँ चाहिँ म्याक्सिम गोर्कीको आमा, अन्तोन चेखभको कविताहरू रहेछ, याङमोको युवाहरूको गीत पनि रहेछ र अर्नेस्टो चे गुएभाराको पनि रहेछ। यसै गरी कार्ल मार्क्सको दास क्यापिटल पुँजीको तिनवटै भोल्युम र मार्क्स र एङ्गल्सको सबै सङ्कलित रचना, अन्य पनि समाजशास्त्र सबै उहाँले एकदमै धेरै अध्ययन गर्नुहुन्थेछ। विशेष गरेर कम्युनिस्ट साहित्य भन्दा पनि वाम साहित्य चाहिँ लेफ्टिस्ट विचारधाराको साहित्य सबै, लियो टोल्स्टोयको अन्ना कारेनिना सबै। अहिले चाहिँ हामी श्रम संस्कृति पार्कतिर जाँदैछौँ। यो चाहिँ हर्क साम्पाङले बनाएको चर्चित श्रम संस्कृति पार्क। त्यहाँ गएर चाहिँ आज दर्शन गरिराख्ने, हेर्ने के कस्तो छ। हर्क साम्पाङको समर्थक दाजु रहेछ, उहाँले चार भोट चाहिँ खसाउनु भएको अरे र उहाँले नै आज हामीलाई यहाँनिर अटोमा लगेर जानुहुँदैछ। यो श्रम संस्कृति पार्क चाहिँ ऊ त्यहाँ पर होइन त दाजु? माटोमा भोट हालेपछि त अब जानु पऱ्यो नि त। ल, श्रम संस्कृति पार्क आइसकेका छौँ। यहाँबाट चाहिँ यस्तो छ रक गार्डन रहेछ। यहाँबाट चाहिँ त्यहाँ माथिसम्म छ। र यो ढुङ्गा बोकेको फोटो खिचाउनेहरूको लागि चाहिँ यहाँ छ। र यो चाहिँ एकदमै रमाइलो ठाउँ। तिर्यो भने चाहिँ तपाईँहरूले यहाँनिर श्रम संस्कृति पार्क चाहिँ मजाले इन्जोय गर्न सक्नुहुन्छ। र चाहिँ है सुप्तुलुङ, यहाँ चाहिँ चुल्हा ढुङ्गाको ठक्क छ यहाँनिर। धरानलाई चाहिँ यसरी निर्माण गरिएको छ। हर्क साम्पाङ तत्कालीन मेयरको सोचको प्रतिफल हो यो। र अहिले चाहिँ उहाँ माननीय सांसद भइसक्नु भएको छ। चाहिँ श्रम संस्कृति पार्क आइसकेको छु। यहाँ चाहिँ राई समुदायको विशेष पवित्र स्थल सुप्तुलुङ, चुल्हा ढुङ्गा भन्छौँ, यो बनाइएको छ। र यो चाहिँ श्रम संस्कृति पार्कको इन्ट्रेन्समै छ है। यो चाहिँ यस्तो छ पार्कको यो साँघो। यसरी बनाइएको छ। त्यहाँ माथि चाहिँ धरान लेखेको रहेछ अङ्ग्रेजीमा। र श्रम गर्नेहरूको लागि चाहिँ सम्मानको साथमा डोकोमा भारी बोकिराखेको आमा, नानीसहितको आमाको नक्सा छ यहाँ चाहिँ, मूर्ति। चर्चित मन्दिर बुढा सुब्बाको सानो रूप मिनिएचर बनाएको रहेछ। त्यहाँ माथि चाहिँ धरान लेखेको छ। यता चिल्ड्रेन पार्क। अगाडिदेखिको सबै पार्कको क्षेत्र हो। र अब चाहिँ त्यो अघि मैले देखाएको धरान लेखेको ठाउँमा चाहिँ हामी पुग्दैछौँ। श्रम संस्कृति पार्क। ल, यहाँ चाहिँ आइपुग्यो धरान। चट्टसँगले लेखेको श्रम संस्कृति पार्कको। यहाँदेखि अझै माथि माथिपट्टि छ, हामी उतापट्टि चाहिँ गएनौँ, यता आयौँ। त्यो मूर्तिहरू बनाइएको छ। श्रमपिता भनेर चिनिने अहिले सांसद हुनुभएको छ सुनसरी क्षेत्रबाट, अनि पूर्व मेयर हर्क साम्पाङको सोचको प्रतिफल यो श्रम संस्कृति पार्क। दाजु।
हेलो।
कवि भूपेन पनि हामीसँग हुनुहुन्छ र श्रम संस्कृति पार्कमै अहिले हामीसँग हुनुहुन्छ। र कहाँ कहाँ घुमेर आउनुभएको छ बिहान चाहिँ?
दाँत झरेको ठाउँ।
दन्तकाली।
दन्तकाली, अनि त्यसपछि उतातिर चाहिँ के पो?
बुढा सुब्बा।
बुढा सुब्बा त गइयो नि, बुढा सुब्बा गइयो होइन। अनि मिथकहरू पनि सुनियो त्यहाँको बारेमा, गजब लाग्यो मलाई चाहिँ। त्यसै रमाइलो भयो। यो यहाँ चाहिँ किन आउनु मन लाग्यो भने यो विचारसँग जोडिएको पार्क हो क्या। यो मनोरञ्जनसँग मात्र छैन, विचारसँग जोडिएको छ, श्रमसँग जोडियो नि त।
जोडियो, जोडियो।
विचारसँग जोडिएको चिज ब्युटिफुल हुन्छ क्या।
हामीले केही गर्न नपाए पनि यसलाई सम्मान त यसरी आएर आइदिनु सम्मान हो नि त, होइन?
हो नि, ठुलो कुरा हो नि।
ठिक छ। हाम्रो कता जानुभयो निखिल दाजु?
निखिल चाहिँ पछाडि छ नि, पछाडि।
ए, हुन्छ। ल।
ल यार, खुसी लाग्यो प्रवीणसँग भेटेर होइन, सबै साथीहरूलाई नमस्ते।
कति वर्षमा भेटेको ल, हस्।
धेरै लामो पछि।
यो तिरबाट मैले सुरु गरेको थिएँ। तर मेरा पालामा चाहिँ तपाईँको प्यारालाइस लागेको जस्तो भयो। त्यतिखेरको राजनीतिक अलिकति माहौल पनि त्यस्तै भयो। अहिले त्यसपछि एउटा नगर प्रमुख हर्कराज राई आइसकेपछि एसडिएस रक गार्डन भनेर चाहिँ यसलाई चाहिँ उ गरेर चाहिँ हाम्रो दाइहरूको ठुलो भूमिका छ। यहाँ हाम्रो काउन्टरमा हुनुभएको दाइहरूको अहोरात्र ढुङ्गा मुढा बोकेर चाहिँ हरेक गरेर यो अपाङ्ग भएको रक गार्डनलाई पूर्णता दिने काम चाहिँ उहाँहरूले गर्नुभएको छ र विशेष धन्यवाद पनि दिनुपर्ने हुन्छ।
अघि कुरा भयो कि विचारसँग जोडिएको यो पार्क चाहिँ, त्यो चाहिँ एकदम राम्रो। श्रमसँग जोडिनु भनेको यो दुनियाँमा त्यति सुन्दर कुरै हुन्न क्या अर्को, होइन? ब्युटिफुल।
सँग पनि भेटियो। श्रम संस्कृति पार्कमा चाहिँ छौँ हामी। र आज तपाईँ कहाँ कहाँ घुम्नुभयो र कस्तो लागिरहेको छ अहिले?
रमाइलो लागिरहेको छ।
धरानको बसाइ।
आज हामी धरानको पिण्डेश्वर गयौँ, बुढासुब्बा गयौँ, अहिले श्रम संस्कृति पार्कमा छौँ।
हजुर।
आनन्दै लागिरहेको छ।
एक रातको बसाइ हो है।
हो।
हिजोदेखि, हिजो बेलुकाको गफ चाहिँ साह्रो मिठो भएको थियो। र आजको घुमाइ चाहिँ अझै
अझ राम्रो होस्, आशा गरौँ।
श्रम संस्कृति पार्कभित्र छिरिसकेको छु। र उतापट्टि अघिको रक गार्डन र यहाँ चाहिँ एकदमै सुन्दर छ। तपाईँहरूलाई यसको दृश्य पनि देखाउने छु है त। सिलाम साक्मा र च्याब्रुङ, यहाँ हलो कोदाली बोकिराखेको, हलो जुवा बोकेको किसान। यहाँ चाहिँ पुर्खाको इतिहास ढाकार पनि छ। र यहाँ चाहिँ भारी बोकेको र यस्तो छ यो। यहाँ चाहिँ सबै विभिन्न प्रजातिको भालु, कुखुराको भाले, लाटकोसेरो, अन्य अन्य जीवजन्तुको नक्सा रहेछ। र यो चाहिँ ड्रागनको पनि रहेछ। यो एउटा नयाँ, र यो चाहिँ रोजन राईले बनाएको हो कला, र रोजन कला भनेर यहाँनिर लेखेको छ। यो कलाकार चाहिँ रोजन राई हुनुहुन्थ्यो, यसको भनेर यहाँ लेखेको छ। र उसको विचारलाई पनि यहाँनिर यसरी कलाको माध्यमबाट स्थापित गर्ने प्रयासको रूपमा पनि लिन सकिन्छ। र व्यक्तिको सोच, प्रयासको महानता पनि हो यो। र मान्छेले चितायो भने धेरै कुरो गर्न सकिन्छ भन्ने यो प्रमाण पनि हो। माननीय हर्क साम्पाङको मूर्ति पनि रहेछ। माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पुछ फरक पर्दैन। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ म। श्रमपिता मेयर हर्क साम्पाङले चाहिँ यस्तो भन्नुभएको रहेछ। यहाँ चाहिँ आराको धरान छ र आराको धरान चाहिँ किन भन्दाखेरि धरानको नाम नै यहाँ धेरै आरा काटिन्छ भनेर हिजो हाम्रो कवि कुन्ता शर्माले पनि भन्नुभएको थियो। उहाँको समयमा चाहिँ धेरै धरानै धरान थियो अरे यो धरानमा आरा काटिने। र यो सिम्बलको रूपमा, यो प्रतीकको रूपमा चाहिँ यहाँ आरा धरान पनि राखिएको भेटियो। र यो चाहिँ रोजन राईकै कला हो। Uniting all the Gorkhas, यो चाहिँ रहेछ गोर्खाहरूको लागि डेडिकेटेड पार्क। र यहाँनिर इन्डियन गोर्खा, ब्रिटिस गोर्खा सबैको यहाँनिर नाम छ। सबै रेजिमेन्टहरूको यहाँनिर चिन्ह पनि रहेछ। 4th GR को रहेछ, 3rd GR रहेछ, 5th GR, 8th GR, 9 GR, 11 GR, 6 GR, 7 GR, 10 GR, सबै गोर्खा रेजिमेन्टको, गोर्खा राइफलको यहाँनिर जानकारी छ। यही भनेर चाहिँ यहाँनिर सबै गोर्खा रेजिमेन्टको मोनुमेन्टहरू यहाँनिर राखेको छ, मेमोरियल बनाइएको रहेछ। यसमा चाहिँ नेपालको राष्ट्रिय झन्डा, त्यहाँदेखि British Servicemen Association, Indian Ex Servicemen Association र सिङ्गापुर पुलिसको रहेछ एसोसिएसनको झन्डा पनि यहाँनिर राखिएको छ।
भरोसा के छ र जिन्दगीको, भरोसा के छ र दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। उकाले ज्यानको तँ एक्लै भर छोइदिने कोही छैन। उकाले ज्यानको तँ एक्लै भर छोइदिने कोही छैन। मै मरे गए बिरानो देशमा रोइदिने कोही छैन।
बाबु तेजेन्द्र, सुन न।
बजारमा माया बस्यो एकै नजरमा, धरानको बजारमा माया बस्यो एकै नजरमा। ए माया धरानी, ए माया धरानी, ए माया धरानी, ओ माया धरानी, धरानको बजारमा माया बस्यो एकै नजरमा। भेट घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमा कस्तो रोग लाग्यो लौ न यो। भेडेटार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमा कस्तो रोग लाग्यो लौ न यो। रात दिन तिम्रै यादमा भिज्यो सिरानी, ए माया धरानी, ए माया धरानी, ए माया धरानी, ओ माया धरानी।
फर the road हो यो चाहिँ। धरान छोड्नु अगाडि अमेरिकानोसँगै हाम्रो प्रिय कवि मित्र इन्दु नेपालजी हुनुहुन्छ र यहाँनिर हाम्रो टिभी चन्द्र दाजु, इतिहासविद र सिक्किमबाट। अनि यहाँ चाहिँ मेरा कवि मित्र पराजित पमु, खतरा कवि धराने, र हामी सबैले चाहिँ यो अमेरिकानो खाएर चाहिँ हामी आजको बिदाई सेलिब्रेट गर्दैछौँ। यो धरानको चाहिँ चौतारी सिन्स 2020 हो यो चाहिँ।
जिरो पोइन्ट माथि।
जिरो पोइन्टको। अन्त त्यहाँबाट चाहिँ हामी आज चाहिँ छुट्दैछौँ र धरान बसाइको क्रम एकदम सुखद भयो, डिपट र फेरि पनि आउने हो। र सबै सबै कुराको लागि धरानलाई चाहिँ एकपल्ट फेरि धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छौँ।